परमेश्वरको वचनबाट के बोल्न गइरहेको छु भने डरको आत्माबाट छुटकाराको विषयमा बोल्न गइरहेको छु। अनि डरको आत्मा चाहिँ परमेश्वरबाट होइन, तर डरको आत्मा चाहिँ शैतानबाट आउँछ। अनि कहिले पनि डर चाहिँ कहिले पनि परमेश्वरबाट आउँदैन, तर डर चाहिँ परमेश्वरबाट आउँदैन, तर डर चाहिँ शैतानबाट आउँछ। त्यो कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, नडरा, म तेरो परमेश्वर हुँ। सधैँ नै उहाँले वचनद्वारा भन्नुहुन्छ, नडरा, म तेरो परमेश्वर हुँ। त्यो कारणले गर्दा प्रिय, आज म तपाईँको विषयमा के भन्न चाहन्छु भने यो डरबाट छुटकारा हामीले कसरी पाउने। धेरै मानिसहरू डरमा जिरहेको छ अनि त्यो मानिसहरूलाई छुटकारा एउटै कुरोको मात्रै चाहिएको छ, उनीहरूलाई डरबाट छुटकारा। त्यो कारणले गर्दा परमेश्वरले हामीलाई त्यो कुरोबाट छुटकारा दिन चाहनुहुन्छ, डरको आत्माबाट छुटकारा। अनि यो छुटकारा चाहिँ हामीलाई टोटल्ली छुटकारा चाहिएको छ, एक दिनको लागि मात्रै छुटकारा होइन, तर सधैँ नै छुटकारा चाहिन्छ। बाइबलमा 365 टाइम्स परमेश्वरको वचनले भन्नुभएको छ। बाइबलमा तपाईँले पाउनुहुन्छ 360 टाइम्स के 365 टाइम्स उहाँले के भन्नुहुन्छ भने नडरा, नडरा, नडरा। यसको मतलब के हो भने 365ले के देखाउँछ भने वर्षमा हामीले दिनलाई क्यालकुलेट गऱ्यौँ भने दिन सबै गरी दिन कति हुन्छ भने एक वर्षमा 365 डेज हुन्छ। यसको मतलब परमेश्वरले भन्न चाहेको प्रत्येक दिन नडरा भन्न चाहेको। परमेश्वरले 365 दिन नै नडरा किन भन्नुहुन्छ भने किनभने प्रत्येक दिन तिमीहरू साहस गरेर जिव, साहस गरेर जिव। अनि डरबाट हामी छुटकारा पाउनुको लागि एउटै मात्रै कुरो के छ भने हामीलाई विश्वास चाहिन्छ। जब मानिसको जीवनमा विश्वास हुँदैन तब त्यो मानिसको जीवनमा डर आउँछ। त्यो कारणले गर्दा हामीलाई डरबाट छुटकारा पाउनु नै पर्छ हामीले। म तपाईँलाई के भन्छु भने आज संसारमा धेरै मानिसहरू डरमा जिरहेको छ। इभन राजा पनि डरमा जिन्छ। संसारमा जतिवटा देशमा राजाहरू छ तिनीहरू पनि डरमा जिरहेको छ। तिनीहरूले पनि बा मेरो देश कसैले किडन्याप गर्ने हो कि बा कसैले हमला गर्ने हो कि भनेर तिनीहरू पनि डरमा जिरहेको छ। श्रीमान र श्रीमती पनि डरमा जिरहेको छ। बा मेरो श्रीमती कोहीसँग जाने हो कि, बा मेरो श्रीमानले कोही ल्याइदिने हो कि भनेर उनीहरू पनि डरमा जिरहेको छ। अनि जवान पनि डरमा जिरहेको छ। जवान बाबा आमाहरू पनि उनीहरू पनि डरमा जिरहेको हुन्छ। मेरो छोराले केही गरिदिने हो कि भोलि पर्सि गएर बा उनीहरूले बिग्रिने हो कि भन्ने त्यो कुरोको डर छ। मेरो छोरी बा बिग्रिने हो कि बा नराम्रो केटासँग फाँसिने हो कि उनीहरू पनि डरमा जिरहेको छ। तर हामी यो डरबाट हामी हट्नै पर्छ, डरबाट छुटकारा हुनुपर्छ। त्यो कारणले गर्दा परमेश्वरले 365 चोटि किन भन्नुभयो नडरा किन भन्नुहुन्छ भने परमेश्वर एउटै कुरो मात्रै भन्नुहुन्छ कि म तँसँग छु भनेर कन्फर्मेसन गर्नुहुन्छ। अनि यदि परमेश्वर हामीसँग छ भने कुनै कुरोको लागि हामी डराउनु पर्दैन। धेरै मानिस के भन्छ भने परमेश्वरदेखि हामी डराउनुपर्छ। हो, अफकोर्स हामी परमेश्वरदेखि डराउनुपर्छ, तर के कुरोमा डराउने? जब मानिसले डर कसरी आउँछ भन्दा जब मानिसले गल्ती गर्छ, जब मानिसले ठुलो ठुलो उसले जीवनमा पापहरू गरिपठाउँछ तब मानिसले डराउँछ। तर जो व्यक्तिले पापै गरेको छैन, जो व्यक्तिले गल्ती नै गरेको छैन, परमेश्वरको नजरमा ऊ एकदम नम्रता साथ भइरहेको छ भने त्यो व्यक्ति कहिले पनि डराउँदैन। त्यो व्यक्ति त परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको हुन्छ। म तपाईँलाई भन्छु एउटा कुरो के भन्छु भने जब तपाईँको शत्रु छ, तपाईँले शत्रुलाई देख्यो भने तपाईँ डर मान्नुहुन्छ। तर जब तपाईँले तपाईँको मित्रसँग तपाईँले भेट गर्नुभयो भने मित्रसँग तपाईँ कहिले पनि डराउनुहुन्न। कारण किन मित्रसँग तपाईँ डराउनुहुन्न भने एउटै कुरो मात्रै तपाईँलाई यो थाहा छ कि मलाई मेरो मित्रले मार्दैन भन्ने कुरोको तपाईँलाई कन्फर्मेसन आउँछ। तर जब तपाईँ शत्रुको सिमाना भएर जानुहुन्छ, जब शत्रुको सामुन्ने तपाईँ कुद्नुहुन्छ, तपाईँलाई एउटै कुरोको मात्रै डर हुन्छ कि मलाई मेरो शत्रुले बा मार्ने हो कि, म त्यसको ठाउँबाट गइरहेको छु, बा मलाई त्यो शत्रुले मलाई मार्ने हो कि भन्ने त्यो कुरोको डर हुन्छ। त्यसरी नै प्रिय, मैले भन्न चाहेको के हो भने जब हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध छौँ, जब परमेश्वरसँगको हाम्रो सम्बन्ध नजिक छ, हामी डराउनु पर्दैन, तर हामी विश्वास साथ हामी परमेश्वरको सामुन्ने हामी आउन सक्नुपर्छ। तर पापले मात्रै प्रिय हामीलाई परमेश्वरको सामुन्ने हामीलाई जान डर ल्याउँछ। नजा तँलाई परमेश्वरले भस्म गर्नुहुन्छ, नजा तँलाई परमेश्वरले मार्नुहुन्छ, नष्ट गर्नुहुन्छ भनेर पाप जब जो व्यक्तिले पाप गर्छ उनीहरूमा त्यो कन्डेमनेसनहरू आइरहेको हुन्छ अनि उनीहरू परमेश्वरको सामुन्ने जानु डराउँछ। तर परमेश्वर त्यस्तो हुनुहुन्न।
परमेश्वर भलो हुनुहुन्छ अनि उहाँ प्रेमिलो पनि हुनुहुन्छ। आमेन। हामी यहाँनिर वचनमा पढ्नेछौँ। यहाँनिर यशाया 41:10 पदले भन्छ, हामी यहाँ यशायाको पुस्तकबाट हामी हेर्नेछौँ। यशाया 41:10 पद हामी हेरिहाल्नेछौँ। ल कसैले पढिदिनुहोस् त यशाया 41:10 पद।
यसैले नडरा, किनकि म तँसित छु।
यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहौ,
निरुत्साही नहौ, किनकि म तेरो परमेश्वर हुँ।
किनकि म तेरो परमेश्वर हुँ।
म तँलाई बलियो पार्नेछु,
म तँलाई बलियो पार्नेछु,
म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म सम्हाल्नेछु। यहाँ सुन्नुहोस्, वचनले के भन्छ भने यसैले नडरा, किनकि म तँसँग त छु। सुन्नुहोस् प्रिय, जब परमेश्वर स्वयं नै हाम्रो साथमा हुनुहुन्छ भने हामी कुन कुरोदेखि डराउने? पाउलले यसरी भन्छ, पाउलले रोमी 8:35 यसरी भन्छ, यदि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हामी किन डराउने? किन हामी मृत्युदेखि डराउने? किन हामी अभावदेखि डराउने? हामी किन अनिकालदेखि डराउने? हामी किन हरेक कुरोदेखि खतरनाक खतरनाक कुरोहरूदेखि हामी डराउने? यदि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने। यसको मतलब यहाँ परमेश्वर भन्न चाहेको छ, के चाहनु भनेको छ, यसैले नडरा, म तेरो परमेश्वर हुँ। यसैले नडरा, किनकि म तँसित छु। परमेश्वरले यो वचनबाट कन्फर्मेसन गर्दै हुनुहुन्छ मण्डलीलाई, यसैले नडरा, म तेरो परमेश्वर हुँ। त्यो कारणले गर्दा प्रिय, जब परमेश्वरले हाम्रो साथमा हुनुहुन्छ, उहाँ अब्बा पिता जब हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई केही कुरोको डर हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, जब एउटा नानी जब बाबासँग हिँड्छ, उसलाई केही कुरोको डर हुँदैन। चाहे ऊ जङ्गलमा हिँडोस्, चाहे ऊ सहरको बिचमा हिँडोस्, चाहे ऊ घरदेखि बाहिर निस्केर हिँडेको होस्, उसलाई केही कुरो डर हुँदैन। जब एउटा नानी जब बाबासँग छ, उसलाई केही कुरोको डर हुँदैन। तर जब त्यो नानीले बाबाको साथ छोड्छ अनि उसमा डर आउँछ। किन डर आउँछ भन्दाखेरि, बा मलाई कसैले गोद्ने हो कि, बा मलाई कसैले किडन्याप गर्ने हो कि, बा कसैले मलाई आज नराम्रोसँगले गोद्ने हो कि, आज मलाई अरूले मलाई अब गाली गर्ने हो कि भन्ने कुरोको उसमा डर आउँछ, किनभने उसले आफ्नो बाबाको साथ छोडेको छ। त्यसरी नै प्रिय, मानिसको जीवनमा कतिखेर डर आउँछ, जब उसले परमेश्वरको साथ छोडेको छ, जब उसले परमेश्वरको राज्यदेखि जब ऊ अलग्गिएको छ, तब मात्र उसको जीवनमा डर आउन थाल्छ। अनि जब डर आउँछ अनि शैतानले बिस्तारै काम गर्न थाल्छ। त्यो कारणले गर्दा डर परमेश्वरबाट होइन, डर चाहिँ शैतानबाट हो। अनि डरले चाहिँ जहिले पनि हामीलाई परमेश्वरदेखि टाढा राख्नु खोज्छ। आज कस्तो कस्तो डरहरू छ मानिसमा, बा म भोलि मर्छु कि, बा म पर्सि मर्छु कि, उनीहरू पुरा डराइरहेको हुन्छ। उनीहरूको जीवनमा डरको आत्माले त्यसरी नै गर्छ। अनि अस्तिको लास्ट विक या 15 डेज बिफोरको कुरो, जब मेरो वाइफले सपना देख्नुभएको, ऊ आफूले आफूलाई मरेको देख्यो, अनि उसले मलाई सेयर गर्यो। अनि मैले भने, परमेश्वरको वचनबाट घोषणा गरेँ, तिमी नडराऊ, डर चाहिँ शैतानबाट आउँछ, तर साहस गर। अनि मैले भने उसलाई, मैले वचनबाट प्रोक्लेम गरेँ, मैले भने तिमी डराउनु पर्दैन, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। अनि कतिचोटि प्रिय हाम्रो जीवनमा शैतानले मृत्युको आत्माहरू ल्याइदिन्छ। अनि मृत्युको आत्माहरू ल्याइदिँदाखेरि त्यतिखेर हामीलाई डर हुन्छ, डरको आत्माले काम गर्नु खोज्छ। कतिचोटि हामीलाई अनिकाल आउँदाखेरि त्यतिखेर हामीलाई डर हुन्छ, भोलि के खाने भनेर डरको आत्माले काम गर्न थाल्छ, भोलि के खाउँ, भोलि के खाउँ। कतिचोटि हामीलाई कस्तो हुन्छ भने अभावमा जिइरहेको हुन्छ, भोलिको लागि के गरौँ भन्ने उनीहरूमा त्यो डर हुन्छ। त्यो कारणले गर्दा परमेश्वर के भन्नुहुन्छ भने, यसैले नडरा, म तेरो परमेश्वर हुँ। यसैले नडरा, म तेरो परमेश्वर हुँ, म तँसित छु, निरुत्साहित नहो। केही कुरोको निरुत्साहित नहो भन्दाखेरि बा मानिस मर्नेको हो कि, मर्ने कुरोको लागि निरुत्साहित नहो, अभावको लागि निरुत्साहित नहो, अझै खाँचोमा परेकोमा छ भने निरुत्साहित नहो। परमेश्वर भन्नुहुन्छ, किनकि म तेरो परमेश्वर हुँ। परमेश्वर के भन्नुहुन्छ भने निरुत्साहित नहो। को मान्छे निरुत्साहित हुन्छ? जब मानिसलाई डरको आत्माले काम गर्नु थाल्छ, म मर्छु कि, मलाई पुग्दैन कि, भोलि के लाउने, यो मानिसहरू डरको आत्मामा डरमा जिरहेको हुन्छ। अनि परमेश्वर के भन्नुहुन्छ भने निरुत्साहित नहो।
किनकि म तेरो परमेश्वर हुँ। परमेश्वरको मतलब के हो? म तेरो परमेश्वर हुँ। परमेश्वरले जुटाउनुहुन्छ। जसलाई मृत्युले खेदिरहेको छ भने परमेश्वरले मृत्युको त्यो पर्खाल ढालिदिएर जीवनको पर्खाल लगाइदिनुहुन्छ परमेश्वरले। हामीलाई अभाव छ भने परमेश्वर के हुनुहुन्छ? यहोवा परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। जेहोवा परमेश्वर के हुनुहुन्छ? जुटाउने परमेश्वर हुनुहुन्छ। जब मानिसहरू पापमा डुबिरहेको थियो, उनीहरूलाई एउटै कुरोको खाँचो थियो कि उनीहरूलाई उद्धारको खाँचो थियो। अनि परमेश्वरले आफ्नो पुत्र दिएर आज सबैलाई धर्मी बनाउनु भयो। उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। आमेन। यदि तपाईँलाई मृत्युको डर लाग्छ भने हामी घोषणा गर्नुपर्छ, मृत्युले मलाई छुन सक्दैन, मृत्युले मलाई केही गर्न सक्दैन, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर हामी सधैँ नै घोषणा गर्नुपर्छ। जीवन र मृत्युको शक्ति हितोपदेश 18:21ले यसरी भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा हुन्छ। हामी के कुरो बोल्छौँ त्यसको फल हामीले खानुपर्छ। यदि मानिसहरू मृत्यु नै आएको छैन तर जीवनमा भन्छ म मर्छु होला, म मर्छु होला, म मर्छु होला, उसले मृत्यु बोलिरहेको छ। त्यो कारणले गर्दाखेरि यदि उसले त्यस्तै कुरो बोल्छ भने उसको लागि त्यस्तै नै हुन्छ। अनि डरको आत्मा आउँछ, झन् धेरै मृत्युको कुरो सोच्न आउँछ, बा मर्छु कि, बा मर्छु कि, अनि उसको जीवनमा मृत्युले काम गर्नु थाल्छ। तर जब व्यक्तिको जीवनमा, जुन व्यक्तिको जीवनमा जीवन बोलिरहन्छ, शैतानले मृत्यु ल्याउन खोजे तापनि जीवनलाई मात्रै घोषणा गरिरहन्छ, परमप्रभु परमेश्वर मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई जीवन दिनुभएको छ, उहाँ स्वर्गबाट आएको रोटी हो। अनि उहाँले भन्नुभएको छ, जसले स्वर्गबाट आएको रोटीलाई खान्छ त्योसँग जीवन छ, मसँग जीवन छ, त्यो रोटी मैले खाएको छु। जब हामी घोषणा गरिरहन्छौँ, घोषणा गरिरहन्छौँ, घोषणा गरिरहन्छौँ, अनि हाम्रो जीवनबाट मृत्यु हट्छ अनि जीवनले काम गर्छ। त्यो कारणले गर्दाखेरि हामी डराउनु पर्दैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि यहाँ के भन्नुहुन्छ भने, म तँलाई बलियो पार्नेछु, म तँलाई बलियो पार्नेछु। हुनसक्छ हाम्रो जीवनमा धेरैचोटि हामी आत्मिकी अवस्थामा हामी कमजोर हुन्छौँ होला। प्रिय सुन्नुहोस्, डर चाहिँ प्रिय हामीलाई दुईटा थोकलाई डर लाग्छ। एउटा आत्मिक डर हुन्छ र एउटा शारीरिक डर हुन्छ। अनि शारीरिक डर चाहिँ के हो भने नपुग्नु, मलाई केही कुरो पुग्दैन होला, त्यो पनि डर हो। मलाई कसैले मार्छ होला, त्यो शरीरको लागि डर हो। तर आत्मिक डर भनेको चाहिँ कस्तो भने, स्पिरिचुअल फियर भनेको चाहिँ के हो भने, डरबाट हामी डर के कुरोको लागि स्पिरिचुअल कुरोमा डर हुने, सपनामा हामीले के कुरो देख्छ त्यस्तो कुरोमा डर हुन्छ। अनि हाम्रो जीवनमा आज हरेक मृत्युको आत्माले काम गरिरहेको छ भने, गरिबीको आत्माले काम गरिरहेको छ भने, श्रापको आत्माले काम गरिरहेको छ भने, यो चाहिँ आत्मिक डर हो। अनि शारीरिक डर र आत्मिक डर हाम्रो दुवै, हाम्रो शारीरिक डर पनि हट्नुपर्छ र आत्मिक डर पनि हट्नुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो शारीरिक डरलाई मात्रै होइन, हाम्रो आत्मिक डर दुवैलाई हामीले हटाउनुपर्छ। अनि यो चाहिँ हटाउनुको लागि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ वचनबाट, म तँलाई सहायता गर्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरको वचनले भन्नुहुन्छ, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रिय, यो जब मैले प्रार्थना गरिरहेको थिएँ अनि मैले यो भने, परमेश्वर धार्मिकताको दाहिने हात भनेको चाहिँ के हो? अनि उहाँले मलाई भन्नुभयो धार्मिकताको दाहिने हात। मैले सोचेँ कि परमेश्वरको दाहिने हात पो होला धार्मिकताको दाहिने हात भनेर। होइन, परमेश्वरको धार्मिकताको दाहिने हात भनेको चाहिँ दाहिने, परमेश्वरको धार्मिकताको दाहिने हात चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। परमेश्वर अब्बा पिताको दाहिने हातपट्टि बस्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि धार्मिकताको दाहिने हात चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले हामीलाई के भन्नुभएको छ, उहाँ वचन लेखिन्छ, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। ख्रीष्टको धार्मिकताले हामीलाई सम्हाल्नुहुनेछ, ख्रीष्टको दाहिने हातले हामीलाई सम्हाल्नुहुनेछ। आमेन। त्यो कारणले गर्दाखेरि आज हामी डराउनु पर्दैन। ख्रीष्टको धार्मिकताको दाहिने हात हामीसँग छ, ख्रीष्ट नै हामीसँग छ, ख्रीष्ट नै हामीसँग छ, येशू नै हामीसँग हुनुहुन्छ। यदि येशू नै हामीसँग हुनुहुन्छ भने शैतानको कुनै पनि आज त्यो योजनाले, शैतानको हरेक त्यो आज त्यो नराम्रो कुरोले हामीलाई केही कुरो गर्न सक्दैन। त्यो त्यो कारणले गर्दाखेरि हामी यसरी नै डरलाई हटाउनेछौँ। ख्रिस्ट नै हाम्रो येशू हुनुहुन्छ, येशू नै हाम्रो प्रभु हुनुहुन्छ। हामीलाई कुनै डर छैन, हामीलाई कुनै अभाव छैन। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, येशू हाम्रो गोठालो हुनुहुन्छ। म मृत्युदेखि डराउने छुइनँ। उहाँले मलाई भन्नुभएको छ म तँलाई जीवन दिनेछु। त्यो कारणले गर्दाखेरि हामी डराउनु पर्दैन। हामी यो कुरोलाई विश्वास साथ परमेश्वरको वचनलाई हामी बोल्नुपर्छ। अनि डरलाई एउटै कुरोले मात्र हटाउँछ, डरलाई चाहिँ विश्वासले हटाउँछ। धेरै मानिसको जीवनमा किन डर आउँछ? किनभने उसले विश्वासै गर्दैन। बुझ्नुभएको त? किन धेरै मानिसको जीवनमा डर आउँछ अरे? किनभने उसले विश्वासै गर्दैन परमेश्वरमा। परमेश्वरको वचनमा जसले विश्वास गर्दैन उसमा डर आउँछ। अनि डर आएपछि डरले काम गर्न थाल्छ। त्यो कारणले गर्दा जसले परमेश्वरको वचनमा फेरि विश्वास गर्छ, चाहे मृत्यु आए तापनि उसले विश्वासद्वारा नै त्यो मृत्युलाई हटाउँछ। त्यो कारणले गर्दा प्रिय परमेश्वर चाहिँ हाम्रो लागि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामीले उहाँको वचनमा विश्वास गर्नुपर्छ। अनि विश्वासले मात्रै परमेश्वर डरको आत्मालाई हटाउँछ। सबैले भन्नुहोस् न, विश्वासले मात्रै
विश्वासले मात्रै
विश्वासले मात्रै
डरलाई हटाइन्छ।
डरलाई हटाउँछ।
डरलाई
अनि त्यो विश्वास चाहिँ
विश्वास चाहिँ
विश्वास चाहिँ
येशूको वचनबाट आउँछ।
येशूको वचनबाट आउँछ।
येशूको वचनबाट आयो।
त्यो कारणले गर्दा तपाईँलाई हामीलाई डर लाग्छ भने हामी जहिले पनि परमेश्वरको वचनलाई बोल्नुपर्छ, डराउनु हुँदैन। परमेश्वरको वचन हामीले बोलिराख्नुपर्छ, बोलिराख्नुपर्छ। कहिलेसम्म बोल्ने? जबसम्म हामी यो संसारमा छौँ तबसम्म हामी बोलिरहने, बोलिरहने, बोलिरहने। यहाँनिर भन्छ दोस्रो तिमोथी 1:7 हामी पढौँ। दोस्रो तिमोथी 1:7 हामी हेर्नेछौँ, पढिदिनुहोस् त।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन,
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन।
तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ।
यहाँ सुन्नुहोस्, परमेश्वरको वचनले भन्नुहुन्छ है, अब मैले होइन। किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन भनेपछि हामीलाई के को आत्मा होइन अरे परमेश्वरले?
डरको
त्यसो भए के को आत्मा दिनुभएको छ? यहाँ सुन्नुहोस् त, परमेश्वरले हामीलाई डरको आत्मा होइन। मैले अघि नै भने डरको आत्मा परमेश्वरबाट आएको होइन। त्यो कारणले गर्दा डरको आत्मा परमेश्वरले दिनुभएको होइन। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। तिनवटा आत्मा दिनुभएको छ। एउटा शक्तिको आत्मा भनेको पवित्र आत्मा हामीमा दिनुभएको छ, अनि हामीलाई प्रेम दिनुभएको छ, अनि आत्मा स्वयंको आत्मा दिनुभएको छ। यहाँनिर सुन्नुहोस्, जब परमेश्वर भन्नुहुन्छ डरको आत्मा उहाँबाट होइन भने त्यसो भए के को आत्मा हुनुहुन्छ भने त्यसो भए शक्ति हामीले पाएको छौँ। अनि यो शक्ति चाहिँ पवित्र आत्माको फल, पवित्र आत्माको वरदानमा पर्ने एउटा थोक हो। पवित्र आत्माको वरदानमा पर्ने एउटा थोक हो भने प्रेम चाहिँ पवित्र आत्माको फल हो। सबैले भन्नु, शक्ति चाहिँ
शक्ति चाहिँ
शक्ति चाहिँ
पवित्र आत्माको
पवित्र आत्माको
पवित्र आत्माको वरदानमा
वरदानमा पर्ने
वरदानमा पर्ने
पर्ने
एउटा थोक हो।
एउटा थोक हो।
अनि प्रेम चाहिँ पवित्र आत्माको
प्रेम चाहिँ पवित्र आत्माको
फलमा पर्ने
फलमा पर्ने
फलमा पर्ने
एउटा फल हो।
एउटा फल हो।
त्यसो भए यहाँ सुन्नुहोस्, हामी डरलाई कसरी हटाउँछौँ? शक्ति, परमेश्वरको शक्ति हामीमा जब हुन्छ अनि जब हामी विश्वास गर्छौँ अनि हामी डरलाई हटाउँछौँ। जब परमेश्वरको सबैको लागि तपाईँ कमजोर हुनुहुन्छ अरे, अनि तपाईँले यो रेस्लर खेल्नेसम्म म लडाइँ गर्छु, म लडाइँ गर्छु भन्दाखेरि तपाईँले जित्नुहुन्छ?
जित्ने।
जित्दैन नि। कारण किन भन्दाखेरि हामीमा त्यो शक्ति छैन कि उसँग लडाइँ गर्ने खालको। एकजना मानिस लडाइँ गर्नुको लागि बक्सरिङसँग लडाइँ गर्नु खोजेछ, अनि बक्सरिङसँग लडाइँ गर्नु खोज्दाखेरि बङ्की बङ्गला लडाइँ गर्नु खोजेछ, अनि खेल्ने हो खेल्ने हो, अनि त्यसो भए त्यो ठाउँ एउटा ठाउँमा बोलाएछ, लडाइँ गर्नुको लागि बोलाएछ। अनि लडाइँ गर्नुको लागि बोलाउँदाखेरि त्यो बक्सरिङ र त्यो लाप्पा पर्दाखेरि त अघि बक्सरिङ भनेको कति छिटो हात चल्छ उसको, अनि अघि उसले त 10-12 मुक्का ड्याम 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 हिर्काएछ। हिर्काउँदाखेरि त त्यो मान्छे त अब त्यो बिचरा खेल्नै नजानेको, बक्सिङ नखेल्नु जानेको, लाप्पा खेल्नु मात्रै तम्सेको। अनि उसले चाहिँ के भन्छ भने आउँछस् भने एक्लै आइज नि, किन 10-12 जना लिएर आउँछ भनेछ क्या। किन भन्दाखेरि किन ऊ यति छिटो छ, लडाइँ गर्नुको लागि, बक्सिङ खेल्ने मान्छे, तर अर्को लडाइँ गर्ने छैन। त्यसरी नै हामीमा जब परमेश्वरको शक्ति हुँदैन तबसम्म हामी डरलाई निकाल्न सक्दैनौँ। त्यो कारणले गर्दा जब हामीसँग परमेश्वरको शक्ति हुन्छ अनि हामी डरलाई निकाल्न सक्छौँ। आमेन। यदि हामी शक्तिशाली परमेश्वरको जन भएर परमेश्वरको वचनमा हामी शक्तिशाली भएको छ भने हामी घोषणाद्वारा नै हामी डरलाई निकाल्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामीमा शक्ति हुनैपर्छ। पवित्र आत्माको वरदानको एउटा शक्ति चाहिँ, पावर चाहिँ हामीमा हुनैपर्छ। अनि प्रेम चाहिँ के हो भने प्रेम चाहिँ परमेश्वरले दिएको प्रेममा हामी विश्वास गर्नु पर्यो। प्रेममा हामी विश्वास जब गर्छौँ अनि जब हामी विश्वास गर्छौँ तब मात्रै हामीमा त्यो प्रेम हामीमा भएपछि प्रेममा कुनै डर हुँदैन भन्छ नि एउटा, होइन? प्रेममा कुनै डर हुँदैन। तपाईँको छोराहरूलाई माया गर्नुहुन्छ अनि छोराछोरीले चाहिँ कहिले पनि तपाईँलाई देखेर डराउँदैन, कारण छोराछोरीलाई थाहा छ कि तपाईँले मलाई माया गर्नुहुन्छ आमा बाबा, त्यो कारणले गर्दा म डराउँदिनँ, यो कुरो थाहा हुन्छ। त्यो कारणले गर्दा प्रेममा कुनै डर हुँदैन। यदि हामी परमेश्वरलाई साँचो हृदयले प्रेम गरेको छ भने हामीमा पनि त्यो कुरोको डर हुँदैन। आमेन। त्यो कारणले गर्दा परमेश्वरको शक्ति छ भने हामी डरको आत्मालाई निकाल्न सक्छौँ। अनि परमेश्वरको प्रेमले हामीले विश्वास गरेको छौँ भने हामीले हरेक कुरोलाई हामी डर नमानिकन हामी अगाडि बढ्छौँ। किन मानिसहरू मर्नुको लागि अगाडि बढ्छ? फर इक्जाम्पल, कसैले कसैलाई धोका दियो भने त्यो मान्छे मर्छ। किन भन्दाखेरि मैले उसलाई साँच्चै माया गरेको थिएँ भनेर मर्नु खोज्छ, होइन? तर मैले तपाईँलाई भन्न चाहेको के भने उनीहरू किन मर्छ भन्दाखेरि उनीहरूमा त्यो डरै हुँदैन, मृत्युको डरै हुँदैन, उनीहरूमा केही कुरोको डरै हुँदैन, किनभने माया गरेको छु भन्ने उनीहरूको एउटा भनाइ हुन्छ। त्यो कारणले गर्दाखेरि जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ तब हामी मृत्युदेखि डराउँदैनौँ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ तब हामी कुनै थोकहरूदेखि डराउँदैनौँ। त्यो कारणले गर्दा जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीलाई यस्तो डरको आत्मादेखि होइन, तर हामीलाई केही कुरोदेखि पनि डरै हुँदैन। अनि डर चाहिँ केबाट आउँछ? शैतानबाट आउँछ। त्यो कारणले गर्दा यदि डर नै शैतानबाट आउँछ भने हामी यो डरलाई चाहिँ हामी निकालिहाल्नुपर्छ। जब अमेरिकामा तपाईँले हेर्नुहोस् वेदर, तपाईँले यो विन्टर सिजनमा तपाईँले हिउँ परेको अवस्थामा हेर्नुहोस्, -0मा पुग्छ। अनि -0मा चाहिँ यति जाडो हुन्छ, यति जाडो हुन्छ, यति जाडो हुन्छ, तपाईँले अलिकति दैलो खोलिदिनु भयो भने बास 5 सेकेन्ड मात्रै तपाईँले त्यो दैलो खोलिदिनु भयो भने, ढोका खोलिदिनु भयो भने तपाईँलाई थाहा हुन्छ कि यहाँ चाहिँ ढोका अब खुल्ला रहेछ भनेर तपाईँलाई अघि थाहा हुन्छ, त्यति धेरै चिसो हुन्छ। त्यसरी नै प्रिय, कतिचोटि हामीले आफैले नै हामीले शैतानलाई मौका दिनु खोजिरहेको हुन्छौँ। जब यदि हामीले ढोका थुनेनौँ भने, त्यो थाहा पाएर पनि ढोका थुनेन भने मान्छे कक्रेर मर्छ। त्यसरी नै हामीलाई थाहा हुनुपर्छ, हामीलाई थाहा हुनुपर्छ कि यदि केही कुरोले, मृत्युले या गरिबीले केही कुरोले हामीलाई छुनु खोज्दैछ भने त्यो कुरो थाहा पायो भने हामीले अलरेडी नै हामीले सुरक्षाको ढोका हामीले बाँधिहाल्नुपर्छ। येशूको रगतको ढोका बाँधिहाल्नुपर्छ। येशूको रगतको पर्खाल हामी बोलिहाल्नुपर्छ। हाम्रो जीवनमा, हाम्रो आत्मा प्राण शरीरमा हामी बोलिहाल्नुपर्छ। जब हामी बोल्छौँ अनि हामी सुरक्षित हुन्छौँ। आमेन। एउटा जाँचमा जब तपाईँले पानी लिक भएको देख्नुभयो भने तपाईँले त्यत्तिकै छोडिदिनु भयो, वास्तै गर्नु भएन भने तपाईँ र तपाईँमा त्यो जाँचभित्र भएको मानिस सबै मर्छ। कारण किन भन्दाखेरि जाँचमा दुलो परेको थियो, लिक थियो। त्यो कारणले गर्दा यदि तपाईँले सानो कुरो तपाईँले देख्नुभयो भने त्यो कुरोलाई तपाईँले टाल्नु भएन। जसरी जाडो हुँदा त्यो ढोका खुल्ला थियो त्यसलाई थुन्नु भएन, तपाईँ जाडोले मर्नुहुन्छ। जसरी त्यो समुद्रमा तपाईँ त्यो जाँचमा कुदिरहनु भएको छ, त्यहाँनिर तपाईँले लिक देख्नुभयो, पानी आइरहेको, तपाईँले त्यसलाई टाल्नु भएन भने तपाईँ र तपाईँको जाँचमा भएको सबै मानिसलाई त्यसले नष्ट गरिदिन्छ। त्यो कारणले गर्दा हाम्रो जीवनमा पनि यस्तै हो प्रिय। यदि मृत्युले पुरा काम गर्नु खोजिरहेछ भने हामीले यस्तो सुरक्षाको पर्खाल बोलिदिइहाल्नुपर्छ। मैले मेरो श्रीमतीलाई भने, तिमी डराउनु पर्दैन, म तिम्रो लागि प्रार्थना गरिदिन्छु। अनि मैले प्रार्थना गरिदिएँ। अनि परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरूले जे पृथ्वीमा बाँध्छौ त्यही स्वर्गमा बाँधिनेछ, जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यही कुरो स्वर्गमा फुकाइनेछ। अनि मैले भने, मृत्युको आत्मा तँलाई म बाँध्छु, तैँले विजय हुनु पाउने छैनस्।
तैँले विजय हुन पाउने छैनस्। अनि परमेश्वरले अनि म के कुरोलाई खोलेँ भन्दाखेरि मैले जीवनलाई खोलेँ। स्वर्गको ढोकाको साँचो, स्वर्गको साँचो हामीलाई दिनुभएको छ परमेश्वरले। अनि स्वर्गको साँचोको मैले त्यो जीवनलाई बोलेँ। मैले स्वर्गको ढोकाबाट मैले जीवन बोलेँ, येशूको जीवनलाई बोलेँ, उसको जीवनमा जीवन बोलेँ। अनि मैले त्यो डरलाई हटाएँ। सबै कुरोहरू आज राम्रो भएर गएको छ। अनि त्यो कारणले गर्दाखेरि जब हामीलाई थाहा पाउँछौँ हामी बोलिहाल्नुपर्छ, किनभने परमेश्वर मात्रै भलो हुनुहुन्छ। जब हामी पुकार्छौँ उहाँले सुन्नुहुन्छ। जब हामी पुकार्दैनौँ अनि तपाईँलाई भोक लाग्यो भने तपाईँले बाबाआमालाई भोक लाग्यो भन्नु भएन भने बाबाआमालाई थाहा हुँदैन। त्यो कारणले गर्दा तपाईँले भोक लाग्यो भने तपाईँले भन्नुपर्छ भोक लाग्यो भनेर। हाम्रो छोरी यहाँनिर छ, उसले थाहा छ उस बोल्न जान्दैन, तर भोक लाग्यो भने ऊ कराउँछ, रुन्छ। अनि हामीलाई थाहा हुन्छ कि ऊ चाहिँ के हुन्छ, भोक लागेको छ, भोक लागेको छ भनेर हामीलाई थाहा हुन्छ। उसले बोल्न नजाने त पनि ऊ रुएर उसले के गर्छ, मलाई भोक लागेको भनेर उसले सिग्नल दिन्छ। अनि हामीलाई थाहा हुन्छ कि नानीलाई भोक लागेको छ भनेर। त्यसरी नै प्रिय, हामी पनि यदि हाम्रो जीवनमा पनि यदि त्यस्तो कुरोहरू छ भने हामीले पनि अलरेडी नै हामी सचेत भएर यो कुरोलाई हामी टालिहाल्नुपर्छ। यदि डरको आत्मा छ भने पनि हामी त्यसलाई घोषणा गरेर, परमेश्वरको वचन घोषणा गरेर हामीले त्यसलाई निकालिहाल्नुपर्छ। अनि जब डर छैन त्यहाँबाट परमेश्वरको प्रेम हुन्छ। जहाँ डर छैन त्यहाँ चाहिँ शक्ति हुन्छ। बुझ्नुभएको त? तपाईँको जीवनमा डर छैन भने तपाईँको जीवनमा शक्ति छ परमेश्वरको। तपाईँको जीवनमा डर छैन भने त्यहाँ परमेश्वरको प्रेम छ। अनि प्रेममा कुनै डर हुँदैन। अनि डरलाई हटाउने एउटै मात्रै हो, विश्वासको शक्ति हो। विश्वासको शक्ति हो। सबैले भन्नुहोस् न, डरलाई हटाउने
डरलाई हटाउने
डरलाई हटाउने
विश्वासको शक्ति हो।
विश्वासको शक्ति,
विश्वासको शक्ति हो।
डरलाई हटाउने, फेरि पनि भनेछौँ, डरलाई हटाउने
डरलाई हटाउने
डरलाई हटाउने
विश्वासको शक्ति हो।
विश्वासको शक्ति हो।
विश्वासको शक्ति हो।
अनि हामी डराउनु पर्दैन। परमेश्वर हाम्रो साथमा पल पलमा वचनमा बोल्नुहुन्छ, नडरा म तेरो परमेश्वर हुँ, नडरा म तेरो परमेश्वर हुँ, म तँसित छु, म तँलाई बलियो पार्नेछु, म तँलाई मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। जब मोसाले जब इजरायलीहरूलाई मिश्र देशबाट जब प्रमिस ल्यान्डमा ल्याउँदै थियो, त्यतिखेर उसले प्रमिस ल्यान्डलाई देख्यो तर पस्न पाएन। अनि मोसा त्यहीँनिर मरेको छ। जब मोसा मर्यो त्यहाँदेखि सबै मोसाको भारहरू सबै येशूले उठाएको छ। अनि येशूलाई पुरा डर लागिरहेको थियो, त्यो देशमा लडाइँ गर्नुपर्ने, प्रमिस ल्यान्डमा मानिसहरू यस्तो जाइन्टहरू जस्तो बसेको थियो। अनि उनीहरूसँग लडाइँ गर्नुपर्ने, कसरी लडाइँ गर्ने, उनीहरू यति अग्लो अग्लो थियो, उनीहरू यति अग्लो अग्लो थियो, यति अग्लो अग्लो थियो, उनीहरू पुरा अग्लो अग्लो थियो। अनि उनीहरू डरायो, अब मोसा पनि छैन हामीसँग, अब हामीलाई लिड गर्ने कोही छैन, अब हामीलाई दिनुभएको छ यो भार। अनि उनीहरू पुरा डराएको छ। अनि परमेश्वरले भन्नुभयो, हामीले यहोशू एकको हामीले हेऱ्यौँ भने यहोशू एकमा हामी यहोशू एकलाई हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ। यहोशूको पुस्तक तपाईँले खोल्नुभयो भने यहाँ पाउनुहुन्छ। यहाँ यहोशू 1:9 यहाँ के भन्छ भने, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यहाँनिर येशूलाई के भन्दै हुनुहुन्छ, तँ जहाँ जान्छस् येशू, तँ जहाँ जान्छस् म तँसँग हुनेछु, बलियो हुँ र साहसी हुँ कि परमप्रभु परमेश्वर तँसँग छ भन्ने कुरोमा विश्वास गर। अनि जब येशूलाई परमप्रभु परमेश्वरले भन्नुभयो त्यो ठाउँमा लडाइँ गर्नुको लागि तँ नडरा होला, त्यो ठाउँमा ठुल्ठुलो मानिस होला, जाइन्टहरू जस्तो व्यक्तिहरू बसेको होला, तर परमप्रभु परमेश्वर नै तँसँग छ भने नडरा, म तँसित छु। जब यो वचन येशूको जीवनमा आयो तब येशूलाई थाहा भयो कि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर थाहा भयो। अनि उनीहरूले लडाइँलाई जितेको छ। त्यसरी नै जब हामीमा परमप्रभु परमेश्वर हामीसँग छ भन्ने कुरो हामीलाई थाहा हुन्छ, शैतानको हरेक योजनाहरू भत्किन्छ, शैतानको हरेक ल्याएको त्यसले रचेको योजनाहरू भत्किन थाल्छ, किनभने हामीमा त्यो विश्वास आउँछ अनि वचनबाट मात्रै विश्वास आउँछ। जब दाउदलाई गोलियातसँग लड्नु पर्ने थियो, ऊ डरले लडेन, बुझ्नुभएको त, ऊ डरले लडेन गोलियातसँग लड्नुको लागि, किनभने दाउद भनेको यत्रो पुचु थियो, एउटा फुचे थियो, अनि ऊ चाहिँ गएर गोलियातसम्म जाइन्ट जस्तो मान्छेसम्म लड्नुपर्ने, अनि ऊ डरले लडेन, तर विश्व दाउदसम्म पाँचवटा ढुङ्गा थियो। पाँचवटा ढुङ्गाले के देखाउँछ भने ग्रेसलाई देखाउँछ। अनि ग्रेस चाहिँ के हो भने त्यहाँ पाँचवटा वर्ड छ, पाँचवटा ढुङ्गा टिप्यो, पाँचवटा पत्थर, अनि GRACE grace भनेको परमेश्वरको अनुग्रहको वचन हामी जब बोल्छौँ हरेक बन्धनहरू तोडिनेछ, मृत्युबाट छुटकारा, गरिबीबाट छुटकारा, अनि डरको आत्माबाट हामी छुटकारा पाउँछौँ। त्यो कारणले गर्दा हामी डराउनु पर्दैन। परमेश्वरको वचन तपाईँले लिनुहोस् अनि परमेश्वरको वचनद्वारा तपाईँले छुटकारा पाउनुहुन्छ। हुन्छ, सबैलाई हामी यही भन्छौँ, परमेश्वरले यदि तपाईँमा त्यो डर छ भने परमेश्वरको वचन घोषणा गरिरहनुहोस्, गरिरहनुहोस्। दोस्रो तिमोथी 1:7लाई तपाईँले प्रोक्लेम गर्नुहोस्, घोषणा गर्नुहोस्। परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छैन। घोषणा गरिरहनुहोस्। अनि परमेश्वरले जब तपाईँले त्यो वचनलाई घोषणा गर्नुहुन्छ तपाईँमा कुनै डर हुँदैन, तब शक्ति आउन थाल्छ, तपाईँमा प्रेम आउन थाल्छ। त्यो कारणले गर्दाखेरि प्रिय, हामी पुरा विश्वास साथ परमप्रभुको वचनलाई घोषणा गर्नुपर्छ। सम्पूर्ण कुरोहरू हटेर जान्छ, डरको कुरोहरू हटेर जान्छ। हुन्छ, सबैलाई म यही भन्न चाहन्छु। जय मसीह।
जय मसीह।